मेरो ससुरा बाले 40 इन्चीको टिभीमा घिन लाग्ने भिडियो रातिको 12 बजे ठूलो साउन्ड लगाएर हेरिराख्नु भएको रहेछ। त्यही बेला जब बाहिरबाट मैले 2-3 पटक ढोका ढकढकाएँ। मैले ढोका ढकढकाउँदा उहाँले त्यो आवाज नसुनेपछि जब मैले ढोका खोलेर भित्र छिरे, म त हेरेको हेरै भएँ। साथीहरू, मेरो घर काठमाडौँ बानेश्वरमा हो। मेरो 4 तलको बिल्डिङ छ। मेरो श्रीमान अस्ट्रेलियामा हुनुहुन्छ, त्यसैले हाम्रो घरमा ससुर बारा म मात्रै बस्छौँ। माथिल्लो फ्ल्याटमा हामी बस्छौँ भने तलको 3 तला हामीहरूले सबै भाडामा दिएका छौँ। एउटा फ्ल्याटको महिनाको 15,000 आउँछ र 3टा फ्ल्याटको गरेर 45,000 महिनामा आउँछ। अस्ट्रेलियामा श्रीमानले कमाएको पैसा आफूले नै सेभ गर्नुहुन्छ। उहाँले पनि बेला बेलामा काठमाडौँमा जग्गाको भाउ घटेको बेलामा जग्गा किन्नको लागि पैसा पठाउनुहुन्छ र मैले यहाँको घर भाडाबाट उठेको पैसा सासुरा र मेरो लागि खर्च चलाउने गर्छु। हुन त ससुराको पनि इन्डियन आर्मीको पेन्सन आउँछ। घरबाट उठेको पैसा जति सबै मैले नै खर्च गरिराखेकी हुन्छु। साथीहरू, मेरो नाम विष्णु देवी हो। म अहिले 34 वर्षकी भएँ। मेरो उमेर धेरै भए पनि मेरो शरीर अझै पनि तरुनी केटीको जस्तै छ र मेरो इच्छा र चाहनाहरू पनि तरुनी केटीहरूको जस्तै छ, किनकि विवाह गरेको 8 वर्ष हुँदाखेरि पनि अहिलेसम्म हाम्रो कुनै बच्चा बच्ची भएको थिएन। त्यसैले गर्दा होला मेरो बानी तरुनी केटीको जस्तो भएको। घरमा 50 वर्ष पुग्नु भएको ससुरबा हुनुहुन्छ। उहाँले नै मलाई बेला बेलामा मौका छोपेर जिस्क्याउने गर्नुहुन्छ। हाम्रो घरमा ससुरा र म एकदमै खुसी तरिकाले बस्ने गर्छौँ। मैले पनि उहाँलाई मजाक गर्ने गर्छु र ससुरा बाले पनि मसँग मजाक गर्ने गर्नुहुन्छ। काठमाडौँको ठाउँमा केही पनि काम नभएको हुनाले बिहान खाना खाएपछि 2 घण्टा मेरो सधैँ सुत्ने बानी छ र केही काम नभएको हुनाले होला मेरो शरीर एकदमै दुख्ने गर्थ्यो। कहिले बिहान बिहान हाफ पाइन्ट लगाएर बाहिर पार्कतिर रनिङको लागि जान्थे भने कहिले ससुराबासँगै गफ लडाएर बस्थे। म स्याङ्जाकी भए पनि मेरो विवाह काठमाडौँ भएको थियो, तर मेरो फेसन र स्टाइल भने धादिङतिरको भएको थियो। मैले आफ्नो कपालमा खैरो मेहन्दी लगाएकी थिएँ। म हेर्दाखेरि पनि एकदमै राम्री छु र मेरो सुन्तलाहरू पनि मेरो शरीरको साइजभन्दा केही ठुलो नै छ। जब बाहिर मर्निङ वाकको लागि म रनिङ गर्नको लागि बाहिर जान्छु, त्यतिखेर त्यो पार्कमा दौडिने केटाहरूले मलाई देखे पछाडि एकोहोरो नजरले घुरेर मेरो छातीतिर हेर्ने गर्छन्, किनकि म दौडिँदाखेरि मेरो सुन्तलाहरू एकदमै हल्लिन्छ। कुनै कुनै केटाहरूले त बिहान एकपटक मलाई देखे भने मेरो घरसम्म पनि पिछा गर्छन्। माथि 3 तला माथिबाट मेरो ससुरा बाले देखे भने त्यो केटाहरूलाई गाली गरे पछाडि उनीहरू बल्ल जाने थिए। मलाई धेरै जस्तो मनपर्ने हरियो काँक्रा। हाम्रो किचनमा हरियो काँक्राहरू कहिले पनि मैले टुटाउने थिइनँ, किनकि मेरो श्रीमान 2 वर्षमा एकपटक घरमा आउनुहुन्छ र 1 महिना मात्रै बसेर जानुहुन्छ। 1 महिना मात्रै बस्दाखेरि पनि उहाँले मलाई त्यो 1 महिनामा एक दिन पनि एक्लै छोड्नु हुँदैन। जब उहाँ आउनुहुन्छ, उहाँले मलाई त्यो 1 महिनासम्म नुहाउँदाखेरि, खाना पकाउँदाखेरि र राति सुत्ने बेलामा मलाई एक्लै कहिले पनि छोड्नु हुँदैन र आफ्नो काम गर्नुहुन्छ। वास्तवमा भन्दाखेरि जब मेरो श्रीमान आउनुहुन्छ, त्यस पछाडि कुनै त्यहाँबाट लिएर आएको कस्तो औषधि खाएर आउनु हुँदो रहेछ। 1 महिनासम्म म राम्रो तरिकाले हिँड्न पनि सक्दिनँ। श्रीमान धेरै जस्तो अस्ट्रेलियामा बस्ने भएकोले काठमाडौँका केटाहरूसँग नाता सम्बन्धलाई अगाडि बढौँ भने केटाहरूको बानी ठिक हुँदैन। त्यसैले मैले हरियो काँक्राहरूलाई हाम्रो किचनमा हमेसा राख्ने थिएँ। मेरो श्रीमानको यादहरू नै मैले हरियो काँक्राबाट चित्त बुझाउने गर्थे र मेरो घरमा जो पनि मान्छेहरू पाहुनाको रूपमा आउँथ्यो, उहाँहरूलाई मैले सबैभन्दा पहिला त्यही काँक्रो काटेर सलाद बनाएर दिने गर्थे र मेरो ससुरा बालाई पनि दिनदिनै एक बोतल रक्सी र एउटा हरियो काँक्राको सिट नभई हुने थिएन। एक दिनको कुरा, म दिनभरि मेरो शरीर अलस भएको हुनाले बिहान खाना खाएर सुतेकी मान्छे भसक्कै सुतेछु। अघि पछि दिनको 2 घण्टा सुत्ने मान्छे म त्यो दिन करिब 6 घण्टा सुतेर बेलुका 5 बजे उठेकी थिएँ। त्यो दिन एकदमै ठुलो हावापानीहरू परेको रहेछ। म त बसेकै निदाएको हुनाले बाहिरको मौसम कस्तो थियो त्यो पनि थाहा पाइन् र अचानक ससुरा बाले मलाई बोलाउनु भयो र उठेर छतमा सुकाएको कपडाहरू लिन गए। त्यो कपडाहरू सबै भुइँमा माटोमा लतपतिसकेको रहेछ।
र त्यो कपडालाई मैले फेरि लिएर धुलाउनको लागि करिब 2 घण्टा जति लाग्यो। त्यस पछाडि म खाना बनाउन सुरु गरेँ। मेरो ससुराबाले जस्तो पायो त्यस्तै खाना खानुहुने थिएन। उहाँलाई बिहान पनि अन्डा दिनु पर्थ्यो भने बेलुका पनि अन्डा, त्यो पनि लोकल कुखुराको। त्यसैले गर्दाखेरि पनि होला मेरो ससुराबा 50 वर्षको भए पनि अझै पनि 25 वर्षे जस्तो ठिटो देखिनुहुन्छ। उहाँको कपालमा कालो मेहन्दी लगाउने बानी छ भने उहाँको हाइट अलि सानो भएकोले उहाँ अझै पनि छिटो नै देखिनुहुन्छ र उहाँको हातका बोडीहरू पनि ठुल्ठुला छन्, किनकि उहाँले आफ्नो फ्री टाइममा घरमै जिम पनि गर्ने गर्नुहुन्छ। कहिलेकाहीँ त मैले खाना पकाउँदाखेरि पछाडिबाट आएर मेरो आँखातिर झरेको कपाललाई आफ्नो हातले कानभन्दा माथितिर सिउरिनुहुन्छ। त्यस्तो गर्दा मलाई जिरिङ हुन्छ र मैले पछाडि हेर्दा को नयाँ मान्छे आएछ यस्तो ठिटो भन्दाखेरि ससुरा बा पर्नुहुन्छ। मैले उहाँको अगाडि गएर उहाँसँग मेरो श्रीमानको इच्छा चाहना पूरा गर्नको लागि धेरै कोसिस गरेँ, तर उहाँले मलाई कहिले पनि भाउ दिनुहुने थिएन, किनकि उहाँ अझै पनि त्यो उमेरमा पनि म भन्दा पनि अझै हट्टकट्ट र ह्यान्डसम देखिनुहुन्थ्यो। त्यो दिनमा मैले खाना पकाउँदाखेरि करिब 12 बजिसकेको थियो, किनकि तपाईहरूलाई त थाहा नै छ होला, काठमाडौँको सहरमा काम नभए पछाडि राति पनि ढिलो सुत्ने र बिहान पनि ढिलो उठ्ने सबैको बानी परिसकेको हुन्छ। त्यसैले हामी पनि 12 बजे या 1 बजेतिर खाना खाने गर्थ्यौँ। जब राति 12 बजे म मेरो ससुराको कोठामा गएर बाहिरबाट ढोका ढकढकाए, 2-3 पटक ढोका ढकढकाउँदा ससुरा बाले नसुने पछाडि मैले अचानक ढोका खोले। ढोका खोलेर भित्र गएको त एकदमै चर्को आवाजमा ससुरा बाले घिनलाग्दो भिडियो लगाएर ठुलो 40 इन्चीको टिभीमा हेरेर बस्नुभएको रहेछ। जब म भित्र टिभीतिर हेरेर ससुरा बालाई हेरे, त्यस पछाडि त म हेरेको हेरे भए, किनकि उहाँको हातमा कोब्रा साँप खेलिराखेको थियो। आजभन्दा अगाडि मैले ससुराबालाई यस्तो अवस्थामा कहिले पनि देखेको थिइनँ। त्यही पनि म जब ढोकाबाट भित्र इन्ट्री गरिसकेको थिएँ, मलाई ससुराबाले देख्नु भएको थियो र मैले पनि देखिसकेको थिएँ। त्यस पछाडि म न त बाहिर नै जान सक्थेँ न त भित्र नै जान सक्थेँ। केही बेरसम्म टाउको झुकाएर ढोकानिर नै उभिराखे। ससुरा बाले हाफ पाइन्ट लगाउनु भएको थियो। फटाफट उहाँले आफ्नो पोइन्टलाई ठिक गरेर उहाँ मतिर आउनुभयो र मेरो हातमा समातेर आफू बस्ने सोफाको आडमा राख्दै उहाँले खान लागेको रक्सीलाई टर्काएर मेरो हातको खानाको प्लेटलाई टेबलमा राख्नुभयो। उहाँले हतार हतारमा आत्तिएको भएर होला आफ्नो जानेता लगाउनुभयो, तर टिभी चाहिँ बन्द गर्न बिर्सिनु भएछ। टिभीबाट एकदमै ठुलो साउन्ड आइराखेको थियो। त्यो साउन्ड सुनेर म भित्र जिरिङ काँडा उठेर जिउ तातिसकेको थियो। त्यस पछाडि मैले हतार हतार टेबलबाट रिमोट उठाएर त्यो टिभीलाई बन्द गरेँ र म त्यहाँबाट फर्केर किचनतिर आएँ। त्यही बेलामा अचानक ससुरा बाले बोलाउनु भयो र भन्नुभयो, आज मेरो ढाड एकदमै दुखेको छ, आज मेरो ढाडमा तेल लगाइदेऊ। त्यस पछाडि मैले हुन्छ ससुराबा भन्दै किचनमा आए र किचनको भाँडाकुँडाहरू सबै छिटछिटो मिलाउन थाले र पयो तोरीको तेल तताएर उहाँको रुममा लिएर गए। त्यतिखेर उहाँ सोफामा पल्टिरहनु भएको थियो। मैले उहाँको कन्ना पछाडि ढाडमा तेल लगाइदिए। त्यस पछाडि उहाँले अगाडि फर्केर मेरो कपालमा समाउनुभयो। त्यस पछाडि हामी त्यही कोठामा सँगै सुत्यौँ। बिहान उठेर मेरो अनुहारमा हेर्दाखेरि एकदमै अनुहार चिल्लो भएको थियो र मेरो मुड पनि एकदमै फ्रेस भएर एकदमै खुसी फिल भइराखेको थियो र ससुरा बा पनि एकदमै खुसी हुनुहुन्थ्यो, किनकि ससुरा बाको पनि आजभन्दा 10 वर्ष अगाडि नै सासु आमा बितेर एक्लै बसिराख्नु भएको थियो। त्यस पछाडि हामी त्यो घरमा श्रीमान श्रीमती झैँ बस्न थाल्यौँ। हामीहरू एकदमै खुसी थियौँ। यसै त मेरो श्रीमानले हप्तामा एकपटक, कहिले महिनामा एकपटक फोन गर्नुहुन्थ्यो। त्यस पछाडि त म उहाँलाई याद पनि गर्न बिर्सेछु। वास्तवमै भन्ने हो भने मेरो श्रीमान भन्दा मेरो ससुरा एकदमै ह्यान्डसम देखिनुहुन्थ्यो र हुन पनि तगडा नै हुनुहुँदो रहेछ। त्यस पछाडि हामीहरू कहिले ठमेलतिर जान्थ्यौँ भने कहिले रत्न पार्कतिर। मेरो ससुराको एउटा कार थियो। कारकी रानी म नै थिएँ र ससुराकी रानी पनि म नै थिएँ। जब मेरो श्रीमान घरमा आउनुहुन्थ्यो त्यतिखेर मेरो ससुरा बाले म माथि श्रीमान आइलागेको देखेर उहाँले आफूभित्रको रिसलाई खट्न नसकेर उहाँ बाहिर साथीहरूकोमा गएर बस्ने गर्नुहुन्थ्यो। श्रीमान एक महिना घरमा बस्दाखेरि मलाई एक मिनेट पनि खाली छोड्नुहुने थिएन।
उहाँले मलाई हिँड्नै नसक्ने बनाउनुहुन्थ्यो र जब श्रीमान अस्ट्रेलियाको लागि जानुहुन्थ्यो, त्यस पछाडि मैले तुरुन्तै ससुरा बालाई फोन गरेर बोलाउँथे। त्यस पछाडि फेरि ससुरा बा र म एकदमै खुसी भएर बस्ने गर्थ्यौ। मेरो जिन्दगी त मालामालको रहेछ। एकातिर श्रीमान, एकैतिर ससुरा। सायद म जस्तो भाग्यमानी केटी यस संसारमा अहिलेसम्म पनि जन्मेको छैन होला। ससुराले पनि मैले चाहेको हरेक कुराहरू सपिङ गरेर ल्याइदिनुहुन्थ्यो। यहाँसम्म कि मैले मेरो आँखामा गाजल लगाउँदाखेरि ऐना पनि हेर्नु नपर्ने, आफैले गाजल लगाइदिने र मेरो मुखमा पाउडरहरू पनि लगाएर राम्रो तरिकाले मेकअप पनि गरिदिनुहुन्थ्यो। म एकदमै खुसी पनि थिएँ र एकदमै राम्री पनि देखिन्थे। बाहिर हिँड्दाखेरि मलाई केटाहरूले हेरेको हेरै हुने थिए। साथीहरू, यदि तपाईहरूले पनि आफ्नो श्रीमती अथवा गर्लफ्रेन्डहरूलाई नराम्रो व्यवहार गर्नुहुन्छ भनेदेखि आजैबाट बन्द गर्नुहोला। किनकि यदि कुनै पनि केटी मान्छेले चाह्यो भनेदेखि आफ्नो श्रीमानलाई रोडपतिबाट करोडपति बनाउन पनि सक्छिन् र करोडपतिबाट रोडपति बनाउन पनि धेरै बेर लाग्दैन। उनीहरूसँग एउटा अमूल्य चिज हुन्छ, जुन चिजलाई दुनियाँमा नै सबैभन्दा बढी खरिद्ने गरिन्छ। त्यसैले साथीहरू, यदि तपाईहरू पनि मसँग रमाइलो गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। मिल्नेछौँ हाम्रो नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय नेपाल।